प्रधानमन्त्री सुशीला कार्की राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गर्नुभएको छ। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्रीको नियुक्ति लिने र त्यही दिन शपथ समेत गर्ने तयारी छ। जिम्मेवारी छाड्न केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट जिम्मेवारी छाडिसक्नु भएको छ। उहाँ अब प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय नआउने जानकारी गराएर अनौपचारिक रूपमा बिदाबारी हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सम्बद्ध एक उपसचिवले भन्नुभयो, कर्मचारीहरूले विदाई गर्ने प्रस्ताव गरेका थिए, तर उहाँले मलाई विदाई गर्नु पर्दैन, अनौपचारिक रूपमा नै जान्छु भन्नुभएको छ। ती कर्मचारीहरूको अनुसार त्यसपछि प्रधानमन्त्री कार्की सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय जानुभएको छैन। कार्यालयमा रहेका उहाँका सामान पनि सचिवालयका कर्मचारीहरूले लिएर गएका छन्। बालुवाटारस्थित प्रधानमन्त्रीको निवासबाट प्रधानमन्त्री कार्कीको परिवारले आफ्नो सामान टोखास्थित निजी निवासमा सारिसकेको छ। केही दिनदेखि टोखास्थित कार्की निवासमा सुरक्षाकर्मीहरू राख्न आवश्यक पर्ने संरचना बनाउने गृहकार्य भइरहेको थियो। कार्की यसअघि पूर्व प्रधान न्यायाधीश मात्रै हुनुहुन्थ्यो। अब पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षाको लागि उहाँको निवासमा सुरक्षाकर्मीको टोली थप्न लागि हो। राज्य खबरको लागि राजनैतिक ब्युरोको रिपोर्ट।